साथै सञ्चार क्षेत्रमाथि भइरहेको आक्रमणको प्रतिवाद गर्न सामूहिक सहकार्यका लागि सम्बद्ध पक्षहरूसँग आग्रह गर्दछ। साथै सेन्टरले घाइते पत्रकार कार्कीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनको उपचार निशुल्क गराउन सरकारको ध्यानकर्षण पनि गराएको छ। घटनाको छानबिन गरी दोषी उप कारवाही गर्न पनि सेन्टरको माग भएको छ, सेन्टरले माग गरेको छ भने तपाईलाई कस्तो लाग्छ? पछिल्लो समयमा यस्ता घटनाहरूले तपाईहरूलाई पनि पक्कै पनि दुखी तुल्याएको छ। नेपाली पत्रकार मिडियाकर्मीमाथि यसरी हस्तक्षेप हुँदा, यस्तो लापरवाही, चरम लापरवाही हुँदा पक्कै पनि कसैले ज्यान गुमाउनु परेको छ भने कसैको यस्तो अवस्था भएको छ। नेपाल सरकार कहाँ छ? नेपाल सरकारको कानुन के हो? नेपाल सरकारको कानुन कस्तो बनेको छ? र यस्तो लापरवाहीले कसलाई घाटा र कसलाई नाफा हो भन्ने कुरा पक्कै पनि तपाईँलाई लाग्न सक्छ र पक्कै पनि तपाईँलाई मनमा लागेको प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला।